हामी संसदीय अभ्यास के हुन्छ भने एकजना सांसद पनि संसदको विरुद्धमा संसदमा कुनै पनि मुद्दाका लागि आवाज उठायो भने त्यसलाई संसदले सुन्नुपर्छ। त्यो अहिलेसम्मको प्रचलन हो र त्यो प्रचलन मात्र नभएर हामीले संसद चलाउनका लागि संसदमा संसदीय नियमावली बनाएका हुन्छौँ। हामीले 2079 हामीले अहिले बनाएका छौँ। त्यो नियमावलीले पनि के भन्छ भने संसदमा कुनै पनि सदस्यले संसदका काम कर्तव्यमा आफ्नो चित्त बुझेन भने उसले आफ्नो आवाज राख्न पाउँछ। त्यो आवाजको सम्बोधन सभामुखले या सत्तापक्षले गर्नुपर्ने हुन्छ भन्ने नियम हुँदाहुँदै सभामुखले आज के गर्नुभयो, सिधा कुरामा भन्दाखेरि भिजिट भिसा प्रकरणमा स्वयं अहिले नेपाली नागरिकहरू बिक्रीमा परेका छन्, सरकार स्वयं संलग्न छ भन्ने कुरा पछिल्ला तथ्य र प्रमाणले देखाएको छ। अहिलेको गृहमन्त्री, यहाँभन्दा अगाडिका गृहमन्त्री सफ्टवेयरै बनाएर ठगी गरिएका हुन् भन्ने कुरा तथ्य प्रमाणहरू बाहिरिँदाखेरि पनि संसदमा हामीले यो आवाज गृहमन्त्रीले जवाब चाहियो भनेर अहिले पनि संसदमा झन्डै अहिले हामी 34 देखि 35 सांसदहरू रास्वपा र राप्रपा अहिले संसदमा हामीले आवाज उठाउँदै गर्दा सभामुखले त्यो देखेलाई अनदेखा गर्दै सभामुख र संसद स्वयं आज बिचौलियाको पक्षमा उभिएपछि हामीले संसद बहिष्कार गऱ्यौँ र बहिष्कार गर्नु सिवाय अर्को विकल्प छैन, किनकि यस्तो किसिमले संसद चल्दैन। त्यही भएर राप्रपाले अहिले यसरी जुन संसदमा उठेका आवाजलाई सम्बोधन नगर्ने, संसदभित्र बस्नु अहिले औचित्य हुँदैन र यो औचित्य प्राप्त हुँदैन र यसले विधिगत शासनका विरुद्धमा जान्छ, नीतिभन्दा विरुद्धमा जान्छ, नेपालको संविधानका विरुद्धमा पनि छ। यो संविधानमा पनि हरेक नागरिकको अधिकारको कुरा गरेको छ, यहाँ त संसदको अधिकारको कुरा हो। यहाँ हाम्रो नियमावली बनाएका छौँ, नियमावलीका विरुद्धमा सभामुख चल्नुहुन्छ भने त्यो संसदको के महत्त्व रहन्छ? त्यही भएर हामीले संसद बहिष्कार गरेका छौँ र जबसम्म भिजिट भिसा प्रकरणमा सभामुखले यसरी संसद चलाउनु भयो भने फेरि पनि हामी सोच्न बाध्य हुनेछौँ र आजको दिनमा राप्रपाले संसद बहिष्कार गरे। 31 गतेसम्म बजेट पास गर्ने कानुनी प्रावधान छ। आज असार 1 गते हो, समय छ। यो चाहिँ के भनिएको भने भिजिट भिसा प्रकरणमा सबैको दल, पार्टी, नेता, अब त संसदका केही पदाधिकारीहरूको पनि भित्ता भित्तामा जो हामी विरोध गर्नु बाहेकका पदाधिकारीहरूका घर घरमा पनि भिजिट भिसाको पैसा पुगे जस्तो छ। त्यही भएर आज यो नेपालको इतिहासमै यसरी प्रतिपक्षले संसदमा अवरोध गर्दै गर्दा जुन अत्यन्त सार्वजनिक या अत्यन्त जरुरीको विषयवस्तु आजको संसदमा विषयवस्तु थिएन, यस्तो विषयवस्तु पनि सभामुखले आज जसरी संसद चलाउने प्रयत्न गर्नुभयो, यो प्रयत्नले अहिले संसद भनेको नियमावलीले चल्छ, संसद दादागिरीले चल्दैन, संसद घुसियाले, संसद लुटेराले चलाउने होइन। त्यो भयो हुनाले हामी राप्रपाले के भन्यौँ, संसदको नियमावली, संसदको नियम, संसदका विधि र प्रविधि र नीति र नियमका विरुद्धमा संसद चल्यो, त्यो भएर हामीले संसद बहिष्कार गऱ्यौँ। चाहिँ गलत कुरा हो, प्रतिपक्षीहरू सबै हुन्छन्, त्यही भएर हामी अलग दल हो, अलग पार्टी हो, बरु हामी अलग हिसाबले चुनाव जितेर आएको हो र हामी दल अलग हो, पार्टी अलग हो। र अहिले पनि नेपालको संविधानमा, नेपालको निर्वाचन आयोगमा हाम्रो अलग दर्जा छ। हरेक पार्टीको, हरेक सङ्गठन र स्वतन्त्र कुनै सांसदको पनि आफ्नै महत्त्व हुन्छ, कुनै अर्काले गरेको विषयमा जाँदैन। र प्रमुख प्रतिपक्ष दलको नेता भनेको सबैको नेता हुँदैन, उहाँ माओवादीको नेता हो र उहाँ छेपारो प्रवृत्तिमा काम गर्नुभएको हो। त्यो भए हुनाले उहाँको पछाडि हिँड्न हिजो पनि हामी हिँडेनौँ, अब पनि हिँड्दैनौँ र अब पनि हिँड्नेवाला छैन। त्यही भएर सभामुखलाई अहिले पनि भन्न चाहन्छु, सभामुखले कहिलेकाहीँ ख्याल पनि गर्नुपर्छ। उहाँ सभामुख भएको हामीहरूको भोटले पनि हो है, त्यो ख्याल गर्न सभामुखलाई अपिल पनि गरेका छौँ। आज संसदमा पनि हामीले भन्यौँ, संसद नीति नियम र नियमावलीले चल्छ, संसद दादागिरीले चल्दैन। त्यो भएर अहिले नीति नियम र नियमावली विपरीत संसद गएको हुँदा, सभामुख गएको हुँदा यो संसद बहिष्कार गर्नु सिवाय अर्को विकल्प हुँदैन र हामीले बहिष्कार गऱ्यौँ। र यो छानबिनमा जाँदा जाँदै भन्छु, नेपालीलाई नेपालमा रोजगार पनि नदिने, काम गर्न पनि नदिने, विदेश जान्छु भन्दा पनि मान्छे बेच्ने मानव तस्करका विरुद्धमा तपाईँ सबै मिडिया, संसद सबैलाई मैले आज अपिल पनि गरेका छु, हामी एकजुट बनौँ। त्यसो होइन, हामी बहिष्कार गर्नु भनेको यो।
सधैँ सङ्ख्या चाहिँदैन। एकजना सांसद भएको पार्टीलाई पनि त्यत्तिकै सम्मान हुन्छ, स्वतन्त्रलाई पनि त्यत्तिकै सम्मान हुन्छ। अब यो अध्यागमन र भिजिट भिसाको सम्बन्धमा देखिएका समस्या लिएर विगत लामो समयदेखि संसद अवरुद्ध हुँदै आएको र त्यसको नेतृत्व नेकपा माओवादीले गरेको अवस्थामा हामीले नेकपा माओवादी केन्द्रसँग, राष्ट्रिय स्वतन्त्र पार्टीसँग, एकीकृत समाजवादी पार्टीसँग सबैसँग हामीले कुराकानी गऱ्यौँ। गर्दाखेरि अन्तिममा रास्वपा बाहेक अन्य दलहरू सहमतिमा आउनुभयो। हामी दुई बुँदे सहमति पनि गऱ्यौँ। त्यही अनुरूप संसदको काम कारबाही अगाडि बढिरहेको छ। तर रास्वपाका साथीहरूले फेरि पनि थप अवरोधहरू गर्दै आउनुभएको छ।
अब मलाई के लाग्छ भने यो भिजिट भिसाको अध्यागमनको छानबिन सरकारले पनि गर्ने, यसको लागि दीर्घकालीन ढङ्गले कानुनी र संरचनागत सुधार पनि गर्ने भन्ने प्रतिबद्धता जनाइसकेको छ एकातिर भने, अर्कोतिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान र छानबिनको प्रक्रिया थाली पनि सकेको छ। अब यो छिटै एउटा टुङ्गोमा पनि पुग्छ र अध्यागमन र भिजिट भिसामा आगामी दिनमा कुनै पनि नेपाली नठगिउन् भन्ने कुरामा हामी सबैको साझा मत छ। अब त्यही कुरा हामीले रास्वपाको साथीहरूलाई पनि भनेको हो। उहाँहरूले छानबिनको सुनिश्चितता खोज्नु भएको थियो। नेपाली कङ्ग्रेस र हामीसहित बसेर छानबिनको सुनिश्चितता हुन्छ भन्ने कुरा उहाँहरूलाई ग्यारेन्टी पनि गरेको हो। उहाँहरूले समय तोकौँ भन्नुभएको थियो, समय पनि तोक्ने कुरामा हामी सहमतै थियौँ। एक महिनाभित्र काम थाल्ने भनेर उहाँहरूले प्रस्ताव ल्याउनु भएको थियो, त्यसमा हामी सहमत थियौँ। तर अचानक उहाँहरू फेरि पछाडि हट्नुभयो, किन हट्नुभयो त्यो थाहा छैन। अब यसो हेर्दा रास्वपा एउटा उदयमान पार्टीको रूपमा यहाँ आएको छ, हामीले उहाँहरूलाई सम्मान गरेका छौँ, युवा साथीहरू हुनुहुन्छ, पढे लेखेको साथीहरू हुनुहुन्छ। तर मलाई के लाग्यो भने अस्तिको घटना र आजको पनि घटनाले संसदभित्र रास्वपा नेतृत्वविहीन अवस्थामा छ। रास्वपा चाहिँ नेतृत्वविहीन छ। जब पार्टी नेतृत्वविहीन हुन्छ त्यो अन्यलमा पर्छ र रास्वपा अहिले एकदमै बादलभित्र उडिरहेको काग जस्तो यो उद्देश्यविहीन र गन्तव्यविहीन अवस्थामा यो अवरोधमा उहाँहरू सामेल हुनुहुन्छ। त्यसको एउटै कारण के हो भने नेतृत्व भएन। नेतृत्व नभएपछि पार्टी यस्तै हुन्छ, छरपष्ट हुन्छ, एउटाको मत अर्कोले मान्दैन, अर्कोको मत अर्कोले मान्दैन, आफ्नै पार्टीभित्र सहमति बन्दैन। अनि चाहिँ त्यसको प्रतिक्रिया कहाँ आएर गर्ने त भन्दा संसदमा, होइन? संसदमा आउनुहोस्, छलफल गर्नुहोस्। उहाँहरूलाई हरेक दिन शून्य समय, विशेष समयमा टाइम त उहाँहरूलाई उपलब्ध हुन्छ। त्यो समयमा पनि त उहाँहरूले आफ्नो कुरा भन्न सक्नुहुन्छ, विशेष समय लिएर भन्न सक्नुहुन्छ। यदि अख्तियारले गरेको छानबिनमा उहाँहरूलाई चित्त बुझेन भने त्यसपछि फेरि भन्न सक्नुहुन्छ। हामी पनि भन्छौँ, होइन? त्यो उहाँहरूको मात्रै एजेन्डा त होइन नि हो। त्यस कारणले उहाँहरूले उपयुक्त र परिपक्व संसदीय अभ्यास देखाउनु भएन। मलाई आशा छ कि रास्वपाभित्र यसको पुनर्विचार हुन्छ, हुनुपर्छ। त्यो त कानुनले प्रष्ट गरेको छ नि। जब हाम्रो कानुनले उहाँको संसदको पद नै निलम्बन गरेको छ भने त्यो व्यक्ति सम्बन्धित पार्टीको नेता कसरी हुन्छ? उहाँ त स्वतः त्यसबाट निलम्बित हुनुपर्ने हो। तर अहिले पनि कतिपय पार्टीले औपचारिक ढङ्गले उहाँहरूलाई निलम्बन गरेको छैन। अब त्यो उहाँहरूको आन्तरिक मामला हो। तर ती व्यक्तिहरू पार्टी प्रमुखको हैसियतले कुनै पनि ठाउँमा भाग लिन पाउँदैन, औपचारिक ठाउँमा भाग लिन पाउँदैन। अब उहाँहरूको पार्टीको आन्तरिक मामला हो, उहाँहरूले त्यसलाई आफ्नो कतिको नैतिक जिम्मेवारीको रूपमा लिनुहुन्छ त्यो उहाँहरूलाई नै सोध्नुपर्छ।
यो ललितपुर एकको निम्ति मात्र होइन, मेरो क्षेत्रमा केही संशोधन भएको छ होइन, त्यसमा मेरो केही आपत्ति भएन। तर कतिपय कुराहरू पनि यो बजेटको बारेहरू अब तपाईँले सोध्नु भइरहेछ, मैले यो संसदको बाहिर आएर कुरा गर्नु परिरहेछ। कतिपय कुराहरू मेरो पनि त्यहाँ प्रश्न चिन्हहरू यो बजेटमाथि छ। कुन क्षेत्रमा मेरो क्षेत्रमा कति दियो त्यो मात्र महत्त्वपूर्ण कुरा होइन। अघि पनि मैले कुरा उठाएको थिएँ। विशेष गरेर मेरो प्रश्न यो बजेटमा के छ भने यो पोहोर सालको बाढी पहिरोले धेरै त्यहाँ क्षति पुऱ्याएको थियो ललितपुर, काभ्रे लगायत अरू जिल्लामा। प्राधिकरणले 1 करोड 1 खरब चान्चुनको क्षति छ भनेर त्यो पास गरिएको थियो। त्यो प्रधानमन्त्रीको अध्यक्षतामा त्यसलाई अनुमोदन गर्यो। पछि फेरि 18 अरब जति थप योजनाहरू नसमेटेको भनेर लगभग 1 खरब 20 अरब जतिको क्षति र यो चाहिँ तीन वर्षमा तीन चरणमा दिने भन्ने एक किसिमको त्यहाँ निर्णयहरू भएको थियो। यो पैसा वर्ल्ड ब्याङ्कले केही ऋणहरू नेपाललाई दिने भनेको थियो, यो विपदको निम्ति सफ्ट लोन दिने भनेको थियो। तर यो कुरा कहीँ बजेटमा कहीँ पनि देखेको छैन। यो पैसा कहाँ गयो मलाई थाहा छैन, यसको हिसाब कहीँ देखेको छैन। त्यसैले मेरो प्रश्न अब हाउसमा बोल्न पाएन हाम्रो अपोजिसन पार्टीहरूले, अब बोल्ने उहाँहरूले त नबोल्ने नबोल्ने, हामीलाई पनि बोल्न दिएको छैन, यहाँ आपत्ति त्यो भयो। तर मेरो मुख्य प्रश्न सरकारलाई जुन गृह मन्त्रालय अन्तर्गत प्राधिकरणले जुन बजेट पास गरेर बोर्डमा हाम्रो प्रधानमन्त्रीको अध्यक्षतामा उप प्रधानमन्त्री तथा अर्थमन्त्री गृहमन्त्री उपस्थितिमा पास गरेको चिज अहिले बजेटमा किन केही देखेन? हामी जनतालाई, हामी सांसदहरूलाई र जनतालाई बेकुफ मात्र बनाउने? खोइ मैले हाउसमा देखेँ के अरे त्यो बजेटमा रिफ्लेक्सन भएको देखेको छुइनँ। फेरि यो तपाईँको विपदको निम्ति, यो असार 11-12 को विपदको बाढी पहिरोको निम्ति हामीले ऋण लिएको छौँ, त्यो पैसा कहाँ गयो? विपद भनेर ऋण त्यो हाम्रो टाउको बेचेर, त्यहाँका जनताको टाउको बेचेर ऋण लिएको छ, त्यो अरू ठाउँमा त डाइभर्ट भएन। यो प्रश्न कहाँ उठाउने हामीले हाउस चल्न नपाएपछि? त्यसैले मेरो यो प्रश्न सरकारसँग पनि छ र यो मेरो आपत्ति विपक्षसँग पनि छ। यो कुरा उहाँहरूले उठाउनु पर्ने हो, उहाँहरूले उठाउनुहुन्न, हाउस चल्न दिनुहुन्न र हामीले पनि हाम्रो नागरिकहरूलाई प्रतिनिधित्व गरेर यहाँ आएको छौँ, यो कुरा उठाउन नपाउने कहीँ हुन्छ? थाहा भएन मलाई। त्यही प्रश्न मैले तपाईँलाई होइन अर्थमन्त्रीलाई सोध्नुपर्ने, गृहमन्त्रीलाई सोध्नुपर्ने, प्रधानमन्त्रीलाई सोध्नुपर्ने, यहाँ यो हाउस बाहिर आएर मैले सोध्नु परिरहेछ। प्रश्न तपाईँहरूले मलाई सोधिरहनु भएको छ, तपाईँहरूलाई जवाफ दिइरहेको छु। मैले त सभामुखको अगाडि बसेर यो कुरा त गर्न पाउनु पर्ने हो नि। अब तपाईँको हाम्रो पार्टीको स्ट्यान्ड क्लियर छ होइन? अहिले तपाईँको अनुसन्धानको क्रम अख्तियारले सुरु गर्नु पर्यो र मुख्य आरोपित गृहमन्त्री होइन, सहसचिव हो र सहसचिव गृह मन्त्रालय अन्तर्गत भएको कारणले उहाँको पनि जोडिएको छ। तर जोडिएको छ कि छैन भनेर पुष्टि नभइकन गृहमन्त्रीको राजीनामा माग्न उपयुक्त हुँदैन। केही गरी सचिव भट्टराईको सट्टा गृहमन्त्रीलाई नै आरोपित भएको भए गृहमन्त्रीले राजीनामा दिनुपर्थ्यो, अथवा अख्तियार सट्टा सिआइबीले नै छानबिन गरेको भए राजीनामा गृहमन्त्रीले दिनुपर्थ्यो। तर ऊ त इन्डाइरेक्टली कनेक्टेड मात्र भयो, डाइरेक्टली अहिले कनेक्टेड भएको छैन। भोलि कनेक्टेड हुन्छ कि हुँदैन भनेर त तपाईँको अख्तियारले केही त अब होमवर्क त गर्न सुरु गर्नु पर्यो नि। केही गरी गृहमन्त्रीलाई पनि आरोपित अख्तियारले गरे भने पहिलो सांसद मै हुन्छु, उहाँको राजीनामा माग्छु। त्यति मात्र होइन, उहाँले आफै राजीनामा पनि दिनुहुन्छ। तर एउटा कर्मचारीले भ्रष्टाचार गर्यो भन्ने आरोप लाग्ने बित्तिकै मन्त्रीले राजीनामा दिन लाग्यो भने यो सदनमा सांसद बढाएर 15,000 जति सांसद बनाउनु पर्छ, किनभने प्रत्येक दिन मन्त्रीले राजीनामा दिइरहेको हुन्छ। अलिकति पर्सनल इगोमा पनि गएको म बुझ्छु।
पार्टीले मानव तस्करको यो जघन्य अपराध घटना जो राज्यले गरिरहेको छ त्यसको प्रश्न उठाउँदाखेरि जनतालाई न्याय दिन छोडेर सरकारले दम्भका साथ जसरी अहिले आज हामीले विरोध गर्दा गर्दा पनि सदन चलाएको छ, यो संसदीय अभ्यासमा एकदमै भर्त्सना गर्न लायक चिज हो। हामीले यो मुद्दा त्यसै उठाएका होइन पत्रकार साथीहरू। नेपाली राज्य जनताका लागि हो, तर राज्यले नीति बनाएर संरचना बनाएर आफ्नो जनतालाई जुन तस्करी गरेको छ, देशमा रोजगार दिन नसक्ने र रोजगारीका लागि विदेश जाने जनतासँग जुन किसिमको भ्रष्टाचार गरेको छ, जुन मानव बेचबिखन गरेको छ, यसको इतिहासमा यो सरकारले, यो सरकार चलाउने राज्य, यो पार्टीहरूले जवाफ दिनुपर्छ। यसर्थ रास्वपा आज संसदको काम कारबाही भइरहँदाखेरि हामीले जनताका लागि उभिएर कराएका हौँ। यो सम्मानित सदनबाट नेपाली जनतालाई हामीले भन्न चाहेका हौँ कि यो राज्य कति जनविरोधी छ। यो राज्यले जनताको समृद्धिको यसलाई चिन्ता छैन, जनताको जीवनको यसलाई चिन्ता छैन, जनता बेचेर राज्य पैसा कमाउने बाटोमा लागेको छ। यो हामी सबैले घोर भर्त्सना गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। आज हामीले सामान्य सभामुखलाई पनि अनुरोध गरेका थियौँ, कानुनभन्दा माथि विवेक हुन्छ, तपाईँ सदनको तपाईँले विवेक प्रयोग गर्नुपर्छ र सरकारलाई यो घटनामा अनुसन्धान गर्न, कारबाही गर्न, जो जो सङ्घ संस्था जो व्यक्तिहरू सम्बन्धित छन्, योसँग संलग्न छन्, तिनीहरूलाई कारबाही गर्नलाई सरकारलाई एउटा आदेश यहाँले गर्नुपर्छ भनेर मैले बिहान सामान्य सभामुखज्यूसँगको भेटमा पनि भनेको थिएँ। हामीलाई आशा छ यो सदनले विवेक प्रयोग गर्नेछ, यो सदनले नेपाली जनतालाई न्याय दिनेछ। यदि यो सदनले नेपाली जनतालाई न्याय दिएन भने हामी यो आन्दोलन जारी राख्नेछौँ र अन्ततोगत सार्वभौम नेपाली जनताले नै यो हामीलाई न्याय दिनेछन् भन्ने हामीलाई लागेको छ। यसर्थ जो आज भइरहेको छ, आज हामीले सदनमा जे गऱ्यौँ यो नेपाली जनताका लागि गरेको, यो राज्य सुशासनमा प्रतिबद्ध छ भन्ने देखाउने एउटा मौका नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीले गुमाउँदैछन्। हामीले भनेका थियौँ हामी भ्रष्टाचार विरोधी हौँ भने, हामी साँच्चीकै सुशासन कायम गर्ने हो भने यो एउटा मौका थियो, तर यो मौका गुमाउँदैछ र जनतालाई अन्याय गर्दैछ। यो अन्याय हामी सहेर बस्न सक्दैनौँ। यसर्थ हाम्रो आन्दोलन फेरि पनि जारी रहन्छ। हस्, धन्यवाद।
र मानव तस्करी जुन भइराखेको छ सङ्गठित अपराध र त्यसमा गृह मन्त्रालयको केही जिम्मेवार कर्मचारी र गृहमन्त्रीको पनि संलग्नताबारे हामीले आवाज उठाएर जुन बैठक अवरोध गर्ने र त्यसमा आवाज आफ्नो राख्ने र केही मागहरू हाम्रो छ, त्यो स्पष्ट छ। 5 बुँदे अस्ति पनि हामीले राखिसक्यौँ। अब प्रमुख प्रतिपक्ष दलले त्यसमा 2 बुँदे सम्झौता गर्नुभयो, त्यो उधारो सम्झौतामा हाम्रो सहमति भएन। त्यसमा पनि ठोस प्रक्रिया चालिने छ भन्ने जस्तो भाषा छ, तर त्यो ठोस भने के हो थाहा छैन। त्यसैले त्यसमा तोकिए बमोजिम भने जस्तो उहाँहरूले त्यो उधारो सम्झौता गर्दै गर्दा हामी त्यसमा संलग्न भएनौँ। र आज हामीले सभामुखज्यूले, तपाईँहरूले पनि सुन्नुभयो होला, सम्मान्य सभामुखज्यूले बिहान केही पहल गर्नुभएको थियो, हामीहरूलाई बोलाएर हाम्रो नेताहरूसँग छलफल गर्नुभएको थियो, तर उहाँले धोका दिनुभयो हामीलाई। हाम्रो माग के थियो भने हामीलाई पहिला आफ्नो कुरा राख्न दिनुहोस् भन्ने थियो। ल हुन्छ, तपाईँहरूले भनेको जस्तै म तपाईँहरूलाई सुरुमा आफ्नो कुरा राख्न दिन्छु। अनि अब हामी आन्दोलनरत समूह भएकोले गर्दा गत वर्ष र विभिन्न क्षणमा तपाईँहरूले यो सदनमा देख्नुभएको होला, त्यस्तो अभ्यासहरू नै हुन्थ्यो जहाँ जो असन्तुष्ट वा आन्दोलनरत समूह छ उसले पहिला बोल्न पाउँथ्यो, आफ्नो कुरा राख्न पाउँथ्यो। तर हामीलाई आज सभामुखज्यूले सुरुमा हुन्छ भन्नुभयो, पछि त्यहाँ बैठक सञ्चालन भएपछि हामीले थाहा पायौँ उहाँले चाहिँ धोका दिनुभएको रहेछ हामीलाई भनेर। सम्मानित एउटा सदनको सम्माननीय सभामुखबाट हाम्रो त्यो अपेक्षा थिएन। र अर्को त्यहाँ कङ्ग्रेसको केही सांसदहरूलाई रवि लामिछानेज्यूको पासपोर्टको बारेमा, नागरिकताको बारेमा गत वर्ष नै जुन कारणले उहाँ अहिले उहाँहरूको जुन अभियोग र परिपञ्चले गर्दाखेरि थुनामा हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ, त्यो कारण चाहिँ आज आकस्मिक समयमा बोल्न दियो नेपाली कङ्ग्रेसको सांसदहरूलाई। जबकि यो सदनमा बनाएको नियमावलीले नै सम्माननीय सभामुखज्यूले नै कतिचोटि सांसदहरूलाई पटक पटक सम्झाउनु भएको छ कि गत बैठक र आजको बैठकको बिचको विषय जुन हुन्छ वा आज भएको पुल भत्केर कोही मान्छे बित्यो, दुर्घटना भयो, यस्तो यस्तो कुरा हुन्छ आकस्मिकमा। यो गत वर्षको मुद्दा जसले गर्दा 22वटा बैठक र 2 महिना उहाँहरूले रोक्नु भएको थियो, त्यही मुद्दा आज आएर नेपाली कङ्ग्रेसको सांसदहरूले बोल्न खोज्दाखेरि सभामुखज्यूले आकस्मिकमा जुन समय दिनुभयो उहाँले आफैले पालना गर्नुपर्ने नियम आफैले तोड्नुभयो। अनि हामीले ताली बजाएर उहाँलाई तपाईँले राम्रो गर्नुभयो भनेर पनि भन्यौँ। अब हेर्नुहोस्, यो व्यवस्थापिका र कार्यपालिकाको के हुन्छ भने व्यवस्थापकीय यहाँको जुन क्रियाकलाप हुन्छ त्यसले सरकारलाई, कार्यपालिकालाई सघाउने काम भइरहेको हुन्छ। तर यहाँ के देखियो भने त्यो सरकारको छायाको रूपमा सदन प्रभावित भइराखेको छ र यो संसदीय मर्यादाको एउटा लज्जाको क्षण जस्तो देखिएको छ। यसमा हामी दुखित छौँ। हामीले हाम्रो आवाज उठाउँदै गरिराखेको, हामी त्यहाँ फ्लोरमा जानुपर्ने अवस्था, त्यो एक किसिमको राजनीतिक प्रक्रिया हो, हाम्रो बाध्यता हो, सुशासनको लागि हामीले उठाइराखेको हाम्रो आवाज हो। हाम्रो 5 बुँदे स्पष्ट मागलाई सत्तापक्षले जुन सुनेन त्यो प्रतिको दुख हो, रोष हो, रिस हो, त्यो कुरा हो। तर यो हामीले गर्दैछौँ भन्ने सम्माननीय सभामुखज्यूले सदनको गरिमा नियमावली अनुसार त मान्नुपर्छ नि, त्यो उहाँले किन गुमाउँदै हुनुहुन्छ र किन यसरी धोका दिँदै हुनुहुन्छ? बैठकमा बसेर एउटा कुरामा निश्चय गर्ने, पछि आएर होइन यो हुँदैन भनेर अर्कै कुरा त्यहाँ एक्ट गर्ने जस्तो, यो चाहिँ हामी दुखी छौँ। आज सभामुखज्यूले एउटा यो सदनको अभिभावकत्व निर्वाह गर्दै जुन भूमिका निर्वाह गर्नुपर्ने, जुन वचन दिएर एक्ट गर्नुपर्ने र गत अरू अरू बेलामा आन्दोलनरत पक्षहरूसँग जस्तो व्यवहार गर्नुहुन्थ्यो ठुलो पार्टीहरू, हामीलाई चाहिँ उहाँले पनि पेलेरै लाने, झुटो बोलेरै ठगेरै लाने भन्ने जस्तो व्यवहार देखियो आज। र उहाँले बनाएको नियम विपरीत नेपाली कङ्ग्रेसको सांसदहरूलाई आकस्मिक समयमा एक वर्ष पुरानो मुद्दा, जुन मुद्दाको कारणले नै उहाँहरूले सदन अवरुद्ध गर्नुभएको थियो, त्यो मुद्दामा बोल्न दिइयो। त्यो नियमावली अनुसार हुँदैन यहाँ। त्यसैले गर्दा दुईटा त्यहाँ देख्दै गर्दाखेरि होइन, जस्तै आन्दोलनरत पक्षले किन आन्दोलन गर्दैछ, के कुरा छ तपाईँहरूको, त्यसमा बोल्नुहोस् भनेर बोल्न दिइने अभ्यास उहाँले नै गरिरहनु भएको थियो गत वर्षमा, वा अरू अरू जलहरी काण्ड भन्नुहोस् वा सहकारीको समिति बनाउने कुरा भन्नुहोस् वा अरू धेरैवटामा चाहिँ त्यो हुन्थ्यो। तर आज उहाँले त्यो किन गर्नु भएन? नयाँ दल हो, यिनीहरूलाई हेपौँ ठेलेर लगाउँ भन्ने हो कि, त्यो एउटा कुरा। अर्को कुरा, आकस्मिक समयमा बोल्ने विषय गत बैठक जस्तै हिजो बैठक थियो, आज बैठक छ भनेपछि यो बिचको शुक्रबारदेखि आज आइतबारसम्मको, शुक्रबार साँझदेखि आइतबार बिहानसम्मको बिचको समयमा भएको घटनालाई बोल्नको लागि आकस्मिक समय भनिन्छ। विगतको बैठक आजको बैठक सुरु भएको, तर नेपाली कङ्ग्रेसको सांसदहरूले एक वर्ष पुरानो, 1.5 वर्ष पुरानो मुद्दाहरू लिएर आएर बोल्नुभयो र एकदमै अस्वाभाविक रूपमा सभामुखज्यूले उहाँहरूलाई हेर्नुहोस्, प्रक्रिया, नीति, नियम, कानुन छ नि होइन, उहाँहरूलाई चित्त बुझेको छैन भने निर्वाचन कार्यालयको अफिस देख्नु भएको छैन, उहाँहरूले गएर एउटा निवेदन बुझाइदिए भइहाल्यो नि कि यो नियम सम्मत भएन, यसलाई सुधार्नुपर्छ भनेर। किन यहाँ आएर चिच्याएर बस्नुहुन्छ होइन? नियम सम्मत भएन भने निर्वाचन आयोगको कार्यालय थाहा छैन उहाँहरूलाई, गएर एउटा निवेदन बुझाइदिनुहोस् कि यो पार्टीको चाहिँ संसदीय दलको नेता बगैर यति दिन आइराखेको छ, हुनुपर्छ, त्यसैले गर्दा त्यसको प्रक्रियाको लागि कानुनी रूपमा अगाडि बढाइदिनुहोस् भनेर त्यस्तो कानुनी प्रक्रियामा गयो भइहाल्यो नि होइन। यहाँ आएर उखान टुक्का बोलेर हुन्छ? त्यसैले गर्दा त्यो म भन्न चाहन्छु एउटा। अर्को कुरा, आज नेपाली कङ्ग्रेसको सांसदले बोल्नुभयो भित्रै, यहाँ आएर एमालेको सांसदहरूले बोल्नुभयो रे भनेर तपाईँले भन्नुभयो। उहाँहरूलाई मेरो प्रश्न, नैतिकताको कुरा गर्नुहुन्छ भने गिरिबन्धुमा आबद्ध व्यक्तिको नेतृत्वमा सरकार चलाइराख्दा होइन र उहाँको सबै तपाईँले आदेशहरू पालना गरिराख्दा नैतिकताको सोच आउँदैन होइन? भुटानी शरणार्थीको अभियोग जसलाई लाग्यो उसैलाई परराष्ट्र मन्त्री बनाइदिँदा नैतिकताको सोच आएन? अहिले तपाईँ सङ्गठित अपराधमा आबद्ध जसको प्रमाण यथेष्ट सार्वजनिक भइसक्यो उसैलाई गृह मन्त्रालयको जिम्मा दिइराख्दाखेरि नैतिकताको प्रश्न आउँदैन? यहीँ आएर स्वर्णिम वाग्लेले अमेरिकाको एउटा अदालतले बोइङ किन्दै गर्दाखेरि यति वाइट बडी किन्दै गर्दाखेरि यति भ्रष्टाचार भएको प्रमाणित गरेर त्यो एजेन्टलाई सजाय समेत दिइसक्यो, तर यहाँ कसले पैसा लियो भनेर खोजबिन नगरेर पनि लाज पचाएर राजनीति गरिराख्दा त्यो नैतिकताको प्रश्न आएन? भनेपछि उहाँहरूलाई त हामी नैतिकताको प्रश्न र ल हामीलाई नैतिकताको प्रश्न सोध्नुहुन्छ भने साँच्चीकै त्यो नैतिकता र कानुनी रूपमा गलत हो भने निर्वाचन आयोगमा जानुहोस्, निवेदन दिनुहोस्, निर्वाचन आयोगले हामीलाई जे आदेश दिन्छ त्यो पालना गर्छौँ, सक्यो त। तर अदालतले दिएको आदेश उहाँको नेताहरूले पालना गर्नु भएको छ विगतमा? हाम्रो नेताले त गर्नु भएको छ, उहाँको नेताहरूले त 2 दिन थुन्दै गर्दा अस्पताल गइहाल्नुहुन्छ होइन, बिरामी भयो भनेर देख्यौँ नि त हामीले। हाम्रो नेता त हेर्नुहोस् कानुनको नियम पालना गरेर भित्रै हिरासतमा हुनुहुन्छ, जे अदालतले निर्णय दियो त्यही मानेर हुनुहुन्छ। विभिन्न रोगको बहानामा पुरानो दलको नेताहरू जस्तो अस्पताल गएर लुक्न जानु भएको छैन, उहाँ जे कानुनको नियमअनुसार हो त्यही पाल्छु, त्यही पालना गर्छु भनेर बस्नुभएको छ। नैतिकताको प्रश्न उहाँहरूलाई सोध्नुहोस्, हामीलाई सुहाउँदैन, किनकि कानुन जसले अदालतको निर्णय मानेको छैन होइन, उसलाई प्रधानमन्त्री बनाएर राखिरहेछ। गिरिबन्धुको त्यत्रो कुरा छ, यो सबै कुराहरू होइन। वाइट बडी कसले गर्यो? रासोपाले गरे हो। भुटानी शरणार्थीमा को आबद्ध? रास्वपा हो होइन। यो सबै हेर्नुहोस् न, सुडान घोटालादेखि लिएर यहाँसम्म यति घोटालै घोटाला, दागै दाग लागेको सबै, अनि आएर हामीलाई नैतिकताको प्रश्न सोध्नुहुन्छ। यदि उहाँहरू नैतिकवान भइदिएको भए, यदि योगेश भट्टराई र उहाँको नेताहरू, यदि श्याम घिमिरे र उहाँको नेताहरू नैतिकवान भइदिएको भए म जस्तो मान्छे आफ्नो व्यवसाय छोडेर राजनीतिमा आउनै पर्दैन थियो। स्वर्णिम वाग्ले, सुमना श्रेष्ठ, शिशिर खनाल, तोसीमा कार्की, सोभिता गौतम, हरि ढकाल, मनिष झाहरू जस्तो राजनीतिमा आउनै पर्दैन थियो।
भने त्यो
उहाँहरूको नैतिकताप्रति हामी देवत्वकरण गरेर सम्मान गरेर बस्थ्यौँ।
तपाईँले यति भन्दाखेरि
गृहमन्त्रीज्यूले सदनमा आएर त्यो रोदन गर्न सुहाउँदैन होइन। उहाँ त के भन्नुहुन्छ कि मेरो निकायहरूले निष्पक्ष छानबिन गर्छ, सबै छानबिन गर्छ भनेर बोल्नु भयो होइन। अब त्यो हो भने त छानबिन गर्नुहोस् न होइन, छानबिन गर्नुहोस्, निष्पक्ष रूपमा छानबिन गरेर समाचार बाहिर ल्याइदिनुहोस्। यहाँ आएर फलाना यस्तो हुन्छ उस्तो हुन्छ ढिस्काना भनेर त्यो गृहमन्त्री जस्तो सङ्घीय सरकारको गृहमन्त्रीले आएर यहाँ रोदन गर्न सुहाउँछ? त्यो अनुसन्धान गर्नुहोस्, हो भने कारवाही गर्नुहोस्, सक्यो त कुरा। हामी यतिकै हो, हाम्रो आवाज हो यो, हाम्रो माग हो यो, हाम्रो 5 बुँदे हामीले स्पष्ट रूपमा दिएको छौँ। यो कुनै दल, कुनै नेता कतैप्रति पीडित के भन्छ लक्षित छैन। त्यसैले गर्दा हाम्रो त्यो माग हो, त्यसको सुनवाई नभएसम्म हामी यसरी नै अगाडि बढिरहन्छौँ। धन्यवाद।
कमी छ भनेर जुन किसिमको रवैया हामीमाथि देखाइराखेका छ, आम नागरिकको विषयको मुद्दा, लाखौँ लाख जनता लुटिएको मुद्दा, अध्यागमन विभाग र एयरपोर्टभित्रको तस्करीको पराकाष्ठको मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले उठाइरहँदा आजसम्म सरकारले जुन किसिमसँग एउटा हामीले माग गरेको छानबिन समिति गठनमा कुनै पनि तदारुकता देखाएन। यही बिचमा कुनै केही फासफुसे सम्झौताका पछाडि लागेर केही साथीहरू पनि त्यही फासफुसे सम्झौताका पछाडि लाग्नुभएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले सदनभित्र आफ्नो आन्दोलन जारी राख्नेछ। यो आन्दोलन हाम्रा मागहरू सम्बोधन नहुन्जेलसम्म यी हाम्रो आन्दोलन सदनभित्र रहनेछ। हामीले होइन, सदनभित्र आन्दोलन रहन्छ। यसका स्वरूपहरू थाकिँदैन, थाकिएको छैन, स्वरूपहरू परिवर्तन हुन सक्लान्, तर आन्दोलन सदनभित्रै हुन्छ।
दुई बुँदे सहमति र सरकारसँग प्रमुख प्रतिपक्षी दल लगायत दलहरूले गरेको सहमतिमा के आलोचना आएको छ, सकारात्मक रूपले आउने आलोचनालाई हामी स्वीकार गर्छौँ कि आगामी दिनमा हामीले सडकमा हुने, सदनमा हुने सङ्घर्षहरूमा आफ्नो कदमहरूलाई कसरी वस्तुगत बनाउने भन्ने शिक्षाको रूपमा लिन्छौँ। तर फेरि यो चाहिँ हामी यसमा राजनैतिक आस्थाका कारणले विभाजित समाज छ। स्वाभाविक रूपले चाहिँ अरू पार्टीका नेता कार्यकर्ताले हामीलाई आलोचना गर्नुहुन्छ, अलिअलि कमजोरी देखियो भने त्यही क्रममा अलि हान्ने, कमजोर पार्ने कोसिस हुन्छ नै। त्यसो हुँदा नियतवश गरिएका या योजनाबद्ध गरिएका आलोचना चाहिँ हामी त्यसलाई चाहिँ हामी आफ्नो कुरा राखेर डटेर सामना गर्छौँ हामी त्यस्ता कुरा। जहाँसम्म के भयो भन्ने कुरा मैले अहिले सदनमा पनि राखेँ बजेटमाथिको छलफल क्रममा। अहिले गर्ने कुरा यति नै थियो, किनभने गृहमन्त्रीको राजीनामा मागेका थियौँ, हामीभन्दा अगाडि कङ्ग्रेसले नै मागेको थियो, सत्तारूढ दलभित्रै मागिएको थियो, अरूहरूले मागेका थिए। र हामीले नैतिकता देखाउनुहोस्, तपाईँ आफ्नै सचिवालयमा मान्छेहरू मुछिए, प्रश्न उठ्यो, आफ्नै मातहतको सहसचिव आफैले पठाएको मान्छेमाथि प्रश्न उठ्यो। त्यसो हुँदा नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस् भन्यो। नैतिकता भन्ने कुरा व्यक्तिमा भर पर्छ, कसैले उच्च देखाउँछ, कसैले मध्यम खालको, कसैले निम्न खालको नैतिकता देखाउने हो। यो चाहिँ राजनीतिक विषय हो। त्यसो हुँदा यसमा गृहमन्त्रीजी तयार हुनु भएन, त्यसमा हामी अधि राखेनौँ। किन भन्दा चाहिँ भोलि कुनै पनि बेला छानबिन गर्दै जाँदा उहाँतिर सोझिने बित्तिकै उहाँले अदिने कुरा हुँदैन, दिनै पर्ने हुन्छ। त्यतिखेर फेरि हामी माग्छौँ त्यस्तो अवस्था देखियो भने। तेस्रो कुरा जहाँसम्म हामीले राखेको कुरा हो, अध्यागमन भिजिट भिसा मार्फत भएको प्रकरण जो छ यसमा चाहिँ भिजिट भिसामा जानै नपाउने कुरा त होइन। नेपालीहरू घुम्न जान्छन् विभिन्न ठाउँमा, देश विदेश जान्छ, फर्केर आउँछ, यो नियमित प्रक्रिया हो। तर भिजिट भिसाको नाममा मानव तस्करी हुने काम भयो भनेर जसरी ठुलो स्क्यान्डलको रूपमा घटनाक्रम बाहिरियो, यो अहिले मात्र होइन कि विगतदेखि चल्दै आएको थियो भन्ने सकेपछि यसमा कहीँ न कहीँ संरचनामा त्रुटि छ, त्यसै गरी कानुनी रूपले त्रुटि छ र नीतिहरूमा कहीँ त्रुटि छ, त्यसैले त यो भइरहेछ। यो रोक्नको लागि छानबिन गरौँ, अध्ययन गरौँ भनेका थियौँ। त्यो कुरोमा सरकार तयार भयो र त्यसको लागि एक महिनाभित्र उपयुक्त संरचनाबाट हामी अध्ययन गर्छौँ, गराउँ भनिसकेपछि उपयुक्त संरचना के हुन्छ अहिले टुङ्गो गरौँ भन्दा हामी त्यसमा उपयुक्त संरचनामा जान्छौँ। उपयुक्त संरचना एउटा न्यायिक छानबिन हो, त्यो चाहिँ सरकारले नै बनाउने हो। विगतदेखि अहिलेसम्म अनुभव र कानुनले दिने भनेको न्यायिक आयोग बनाउँदा सरकारले नै बनाउने हो। अर्को चाहिँ हुने भनेको एउटा विज्ञहरूको चाहिँ कार्यदलहरू बनाउने हो, समितिहरू। त्यो दुईटा मध्ये कुनै हुन सक्छ। त्यसमा चाहिँ आगामी दिनमा पनि त्यसमा अवश्य पनि परामर्श हुनेछ। एउटा चाहिँ दक्ष खालको निष्पक्ष छानबिन गर्ने समिति बनोस्, हामी त्यो सरकारलाई अब शङ्काको लाभ भनौँ दिएका छौँ कि एक महिनाभित्र अझ छिटो गर्नुहोस्, किन एक महिना लम्ब्याउने भनेका छौँ। त्यो हामी हेर्छौँ। यदि त्यसमा छलछाम गर्न खोजियो, समिति बनाइएन या समिति बनाउँदा पनि झारा तार्ने खालको भयो भने त्यो हाम्रो विरोध रहन्छ, हाम्रो त्यसमा दबाब रहिरहेछ। अर्कोतिर चाहिँ छानबिन गर्दा पनि ढाकछोप गर्ने ढङ्गले छानबिन गरियो, त्यहाँ पनि हाम्रो खबरदारी रहिरहेछ। यो कुरा म आम जनसमुदायसँग अनुरोध गर्न चाहन्छु, नियतमा कुनै हाम्रो केही छैन कि अग्नि सापकोटासँग साटियो अर्को भन्ने त्यो कुनै पनि होइन, कहीँ प्रसङ्गै उठेको छैन। माओवादी डराएको, हामी डराएका छैनौँ। यो सरकार बनेदेखि नै हामी बिचौलियाले बनायो, बिचौलियाले चलायो, बिचौलियाको स्वार्थमा भनेका छौँ। प्रधानमन्त्रीज्यूकै तहमा, गठबन्धनका सरकारमा रहेका माथिल्लो तहकै साथीहरूकै तहबाट पनि हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपले धम्की दिने, फाइल खोलिन्छन्, सम्पत्ति शुद्धिकरण अख्तियार या अरू कुनै सिआइबी लगायत लगाइन्छ भन्ने प्रत्यक्ष अप्रत्यक्ष धम्कीहरू आइरहेको छ। हामी डराएका छैनौँ, हामी डराउँदैनौँ। हामी जनताका कुरा उठाइराख्छौँ, जायज कुरा उठाइराख्छौँ र त्यो कुरोमा चाहिँ हाम्रो कुनै अग्नि सापकोटासँग साटेको या त्यतातिर दबाब हामीलाई महसुस भएको होइन। किन अग्निजीको मुद्दा भनेको द्वन्द्वकालीन मुद्दा हो, त्यस्ता कुरा मुद्दाहरूलाई टिआरसीले हेर्ने हो, सत्य निरूपण तथा मेलमिलाप आयोगले हेर्ने हो। ऐन स्पष्ट छ, त्यसैले यसमा हामी कुनै दबाब महसुस गरेका छैनौँ, कुनै लेनदेन गरेको पनि होइन। आम जनसमुदाय मित्रहरू, शुभचिन्तकहरूलाई के अनुरोध भन्दा माओवादी हो अहिले बजेटका कुरा, त्यसै गरी चाहिँ निजामती कर्मचारीको विधेयक आजै प्रस्तुत हुँदैछ, यसै गरी विद्यालय शिक्षक विधेयक चाहिँ प्रस्तुत हुने चरणमा छ, लगायतका थुप्रै महत्त्वपूर्ण आम जनतासँग सरोकार राख्ने विधेयकहरू अगाडि बढाउनको लागि पनि हामी जिम्मेवार भएकै हौँ। एजेन्डा कायम छ, एजेन्डा छानबिनको रूपमा अगाडि जान्छ र अहिले भइरहेको छानबिनमा पनि सत्य तथ्य स्थापित गर्ने ढङ्गले भन्दा पनि ढाकछोप गर्न खोज्यो भने त्यहाँ पनि फेरि हाम्रो सङ्घर्ष जारी रहन्छ। यो कुरा म स्पष्ट राख्छु।
तपाईँका
जानकारी थियो, छलफल पनि भएकै हो, पदाधिकारी तहमा पनि छलफल छ र त्यसमा कुनै कन्फ्युजन छैन। उहाँ वरिष्ठ नै हुनुहुन्छ, उहाँको वरिष्ठ लेभलकै छलफल परामर्शै भएको छ।
जस्तो कमरेड जनार्दन चाहिँ हेडक्वार्टरलाई ठुलै चुनौती हुँदै जानुभयो, त्यस्तै देखिन्छ परिघटना।
यो त अहिलेको सान्दर्भिक त छैन, तैपनि बाहिर मिडियामा हामी देखिराखेका छौँ, छलफल पनि गरिराखेका छौँ, त्यस्तो कुनै चुनौती छैन। मान्छे लागेका कुरा पार्टीमा राख्ने कुरा हो, कहिलेकाहीँ चाहिँ छलफल गर्दै जाँदा मिडियासम्म पनि जान्छ, त्यसलाई हामी अन्यथा लिएका छैनौँ। होइन, त्यो उहाँ ज्ञानेन्द्र साईजीलाई म व्यक्तिगत रूपले सम्मान गर्छु, तर उहाँको प्रवृत्तिगत रूपले हाम्रो ऊ छैन, उहाँसँग सहमति छैन। विगतमा प्रधानमन्त्रीसँग टिआरसीको बारेमा छलफल भयो, त्यसै दिन चाहिँ कुलमानलाई हटाउनु भयो, अनि माओवादीले टिआरसी र कुलमान साट्यो भन्नुभयो नि त। यस्ता चाहिँ एकदम वाहियात कुरा, तर्क तथ्यहीन कुरा, हावादारी कुरा गरेर कहीँ पनि पुगिँदैन। उहाँ एउटा युवा राजनीतिज्ञ हुनुहुन्छ, त्यो चाहिँ सस्तो लोकप्रियताबाट स्टन्ट गरेर राजनीति चल्दैन। अलि चाहिँ रिलायबल पनि त हुनु पर्यो, विश्वसनीय कुराहरू पनि हुनु पर्यो। अग्नि सापकोटा र यो केसमा कहीँ पनि।